छ। अब धुलोले यो बाइक पुरै धुलो बनाइदिन्छ, केही छैन होइन। त्यही अब चाहिँ यहाँबाट मासतिर छ, त्यहाँ मासतिर छ घर चाहिँ, अब जान्छु। अनि त्यसपछि फर्स्ट टाइम हो, रियाक्सन कस्तो हुन्छ हेरौँ।
चल
Talk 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 talk.
ढूंढ लाए।
Hello everyone, welcome back to my new vlog है। टक्क लाएर आज चाहिँ नयाँ नयाँ ठाउँतिर गाउँतिर देखिरहेको होला, गाउँतिर आयो कि होइन? होइन, म चाहिँ अन्त छुट्टै गाउँतिर। अनि त्यसपछि अन्त एउटा छुट्टै गाउँमा आएको छु, हाम्रो रिलेटिभ्स पर्ने ठाउँमा। अनि त्यस बाइक चाहिँ मैले यहाँ राखेको थिएँ, अनि त्यो घरमा गाली गर्छ अरे भनेर अनि यतै अगाडि नै राख्नुपर्ने भयो भनेर अनि फेरि बाइक लिन जानु लागिरहेको छु। भर्खर ओर्लेको थिएँ माथिबाट, दिदीले भन्नुभयो क्या त्यहाँ बाइक यता राख्नुपर्ने भयो, अनि त्यही भएर अब यता लिएर जान्छु, त्यहाँ अगाडि राख्छु। अनि त्यही हो, जस फर्स्ट टाइम यो गाउँमा आएको, जस ठिकै रहेछ भनौँ न। अहिले देखाउनु नि तपाईँहरूलाई भ्यू कस्तो देखिन्छ। अहिले चाहिँ बाइक सार्छु है एकछिन। रोड छेउमा राखेको यहीँ छ। अब धुलोले यो बाइक पुरै धुलो बनाइदिन्छ, केही छैन होइन। त्यही अब चाहिँ यहाँबाट मासतिर छ, त्यहाँ मासतिर छ घर चाहिँ, अब जान्छु। अनि त्यसपछि फर्स्ट टाइम हो, रियाक्सन कस्तो हुन्छ हेरौँ न। फर्स्ट टाइम यो गाउँठाउँमा सो टक्क लाएर अब चाहिँ हामी यहाँबाट फर्किन लागिसक्यो। जे होस् एक घन्टा लगभग लगभग 1.5 घन्टा जति बसियो। अनि चाहिँ यस्तो विधि बाक्लो गाउँ पनि होइन रहेछ, पातलो पातलो गाउँहरू रहेछ, फाटफुट्ट घरहरू भयो क्या। हाम्रो गाउँमा जस्तो लर्काने गाउँहरू त छैन, जे भयो नि फाटाफुट्ट गाउँ, जस रोड सोडको चाहिँ सुविधा भएर गाडीहरू चाहिँ आउँदो रहेछ। त्यही हो, यत्तिको छ र फाटाफुट्ट गाउँ छ। अनि अब पुरै भ्यू देखाउनु भने कुहिरोले यस्तो केही देखिँदैन तुवालोले। अनि यो तल चाहिँ पुरै यो तलतिर साइडतिर चाहिँ ढिकुरे हो क्या। टक्क लाएर यहाँ छ। अब यहाँबाट निस्किनु पर्ने हुन्छ। अब बाटोमा भ्लग बनाउनु जान रोक्दै बस्नुहुन्थ्यो, मम्मी र म आयो नि त। अनि त्यही भएर अब के रोक्दै हिँडाउनु, अब सिधै घरै जान्छौँ। अनि त्यसपछि घरमै गएर भेट्नु पर्ने हुन्छ। बाटो चाहिँ यस्तो त्यो पुरै ग्राभीले ग्राभी के अरे त्यो गिट्टी नै गिट्टी छ क्या, भर्खर पिच गरेर त्यो पिच गर्नलाई पुरै गिट्टी गिट्टी हाले। अनि बाइक त पुरै यस्तो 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 गरेर हल्लिन्छ भने ह्यान्डल लास्टै बलियो गरेर समात्नु पर्ने हुन्छ। धुलो कति छ, लुगाहरू पनि फुल टु फुल धुलो भएको गाह्रो छ। अनि त्यसपछि त्यही नै हो भनौँ, जङ्गलहरू पनि छेउछाउमै जङ्गलहरू पनि रहेछ, राम्रो छ। त्यही हो, अब टक्क लगाएर घरै छौँ, अनि घरै गएर भेट्नुपर्ने हुन्छ त मस्त पाराले। सो टक्क लगाएर म चाहिँ घर आइसकेँ। अनि त्यसपछि घर आउने बित्तिकै त्यो गर्मीले यस्तो गर्मी क्या, अब लास्ट बाफ आउने कि बाइकमा हिँड्दाखेरि पनि। अनि त्यसपछि गर्मी भएर घर आएको, टाउको दुखिरहेछ। अनि त्यसपछि त्यही हो भनौँ न, आज शनिबार नि त, अनि बटारतिर पनि गइएन। अनि त्यसपछि त्यति हो, घरमै बसिरहने, आजको दिन पनि गइहाल्यो। त्यही हो, let's see, अब त लगभग केही छैन होला, अब भोलि नै कन्टिन्यू गर्ने होला। एउटा तपाईँहरूलाई के देखाउन मन लाग्यो भन्दाखेरि चाहिँ सानो रुखमा पनि आँप कत्रो फलेको क्या, हेर्ने।
नहीं।
यत्रो रुख छ, यत्रो यत्रो आँप फलेको, रुख यत्रो मात्रै हो। टक्क लाएर म चाहिँ बटारबाट फर्किरहेको छु। अनि त्यसपछि हिजो चाहिँ यत्तिकै भयो नि त। अनि त्यसपछि आज चाहिँ नेक्स्ट डे भइसक्यो। अनि बटारनिर काम थियो, त्यो बटारमा काम सकेर आयो। अनि त्यसपछि 11 जति बज्न थालिसक्यो। अनि भोक पनि लाग्न थालिरहेको डह्रो। त्यही हो, अब सिधै जाउँ अनि घरमा गएर सिधै खाना खानुपर्ने हुन्छ है त। सो मोटो भ्लग गरिरहेको छु, मस्त गाडी चलिरहेको, म चाहिँ गाडी चलाइरहेको छु, भ्लग गरिरहेको छु मस्त पाराले। टक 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 भिडियो गर्दै आनन्दले गाडी चलाउँदै गरिरहेको छु, मस्त पाराले गाडी चलाइरहेको छु। टक्क लाएर मोटो भ्लग गरिरहेको छु गाडीमा मस्त पाराले, आनन्दले मजा आइरहेको छ, आनन्द पाराले मजा आइरहेको छ है, मजा आइरहेको छ, गाडी चलाइरहेको छु, मलाई मजा आइरहेको छ मस्त पाराले। गियर यहाँ छ। टक्क लाएर खाजा खान लागेको म चाहिँ मस्त पाराले। बटारबाट आएको धुलै धुलो छ, त्यसपछि भोक लाग्यो, त्यही भएर लुगै नफेरिकन खाजा चाहिँ पहिला खाइहालौँ भनेर खाजा खान लाग्यो। टक्क लाएर खाजा साजा खाउँ, अनि खाजा खाएर भेट्नुपर्ने हुन्छ। र अहिले चाहिँ बेलुकै हुन थालिसक्यो, अँध्यारो हुन थालिसक्यो नि त। अनि त्यसपछि म चाहिँ टक्क लाएर बसिरहेको थिएँ क्या, यहीँनिर हाम्रो यहीँनिर आँपको रुख छ नि त है। अनि त्यसपछि यही रुखको आँपको रुखमा आँपको रुख त ठुलो भइसक्यो, कति वर्ष भइसक्यो, तर पुरै आँप चाहिँ मतलब आफूले गन्न सक्ने फलेको क्या छ ठाउँ ठाउँमा। अनि त्यसपछि त्यही आँप गन्दै बसिरहेको थिएँ, लगभग लगभग 40वटा जति आँप फलाएर रहेको थियो, त्यही गन्दै बसिरहेको थिएँ। अनि त्यही हो, बेलुका बेलुका भइसक्यो, अब भ्लग पनि इन्ड गर्नु पऱ्यो भनेर टक्क लाएर निस्केको। आँप पनि यत्रो यत्रो फलेको, कुनैमा त ठुल्ठुलो, त्यहाँको जत्रो चाहिँ फलेको छैन, मैले हिजो देखाएको जत्रो। यो पनि यसमा पनि ठिकै ठिकै फलेको छ भनौँ न, पछि ठुलै हुन्छ होला। Let's see कस्तो हुन्छ, आँप फलेपछि देखाउनु परिहाल्छ। अनि त्यति भन्दै यो भ्लग पनि अब यतातिर इन्ड गर्नुपर्ने हुन्छ, छोटो मिठो भ्लग। अनि त्यसपछि अर्को भ्लगमा भेट्नु पर्ने हुन्छ। तबसम्मको लागि चाहिँ बाई बाई, जय नेपाल।